सांसद अर्थात् विधि निर्माता, जसले बनाएको कानुनले जनतामाथि सरकारले शासन गर्छ। तर तिनै सांसद एकपछि अर्को अपराधको कसूरमा विवादमा तानिएका छन्। हालको संघीय संसदका मात्रै 4 जना सांसद आपराधिक कसूरमा मुछिएका छन् र एकजना सांसदले भ्रष्टाचारको कसुर मुद्दा झेलिरहेका छन्।
12 वर्षपछि खोला फर्कन्छ भन्ने उखान छ। सांसद तथा काङ्ग्रेस नेता मोहम्मद आफ्ताब आलमको हकमा यस्तै भयो। बम विस्फोट गराएर घाइतेलाई इँटा भट्टामा जलाएको अभियोगमा उनी 12 वर्षपछि पक्राउ परे। आलम विरुद्ध 2064 चैत 27 गते बम विस्फोटमा परी घाइते दुई नेपाली र केही भारतीय नागरिकलाई इँटा भट्टामा लगेर जलाएको अभियोग छ। तत्कालीन अवस्थामा प्रधानमन्त्री गिरिजाप्रसाद कोइरालाका विश्वासपात्र रहेका र कृष्णप्रसाद सिटौला गृहमन्त्री भएकाले आलमको पक्राउ सम्भव थिएन। तर उनको अपराध बल्झियो र आइतबार उनी गृह जिल्ला रौतहटबाटै पक्राउ परे। आलम रौतहट 2बाट निर्वाचित सांसद हुन्। कानुन बनाउने थलो संसदका सदस्य अपराधमा पक्राउ परेको यो न पहिलो न त अन्तिम घटना नै हो। सङ्घीय संसदका मात्रै 4 जना सांसद आपराधिक विवादमा जोडिएका छन्। केही दिन अघि कानुन बनाउने थलो संसदका मुखिया अर्थात् सभामुख कृष्णबहादुर महरा संसद सचिवालयकै एक महिलासँगको विवादित सम्बन्धको जालोमा फसे। यौन दुर्व्यवहारको आरोपले उनको सभामुख र संसद दुवै पद गुम्यो। उनले सभामुखबाट राजीनामा दिए र संसदबाट चाहिँ निलम्बनमा परे। दाङ 2बाट निर्वाचित सांसद थिए महरा। नेकपाका अर्का सांसद नारदमुनि राणा पनि अपराध कसूरमा विवादमा छन्। 2074को आम निर्वाचनमा कैलाली 5बाट निर्वाचित नेकपा सांसद राणामाथि रातो पासपोर्ट दुरुपयोगको मुद्दा सर्वोच्चमा विचाराधीन छ। 2064को संविधान सभा सदस्यका हैसियतमा लिएको कूटनीतिक राहदानी अर्थात् रातो पासपोर्ट निर्मल बानियालाई बेचेको अभियोगमा विशेष अदालतबाट उनले 2072 साउन 26 गते सफाई पाएका थिए। त्यसपछि राणालाई नेकपाले 2074को चुनावी मैदानमा उतारेको थियो, तर उनको मुद्दा अहिले पनि सर्वोच्चमा विचाराधीन छ। यसबाहेक राष्ट्रिय जनता पार्टी राजपाका सांसद रेशमलाल चौधरी व्यक्ति हत्याको आरोपमा कारागारमा छन्। चौधरी 2074को चुनावमा कैलाली 2बाट निर्वाचित सांसद हुन्। 2072 भदौ 7 गते कैलालीको टिकापुरमा 18 महिने बालक र एसएसपी सहित 8 जनाको हत्या आरोपमा चौधरीसहित 11 जनालाई जिल्ला अदालत कैलालीले जन्मकैदको फैसला गरिसकेको छ। त्यही फैसलाका आधारमा उनी अहिले दिल्ली बजार कारागारमा छन्। सभामुखको कार्यकक्ष सिंहदरबारमै शपथ गराइएका चौधरीलाई कारागार मुक्त गर्ने विषयमा राजनीतिक नेतृत्वबीच बेला बेला छलफल समेत हुने गरेको छ। यद्यपि राजपाले चौधरीलाई राजनीतिक आस्था र प्रतिशोधका आधारमा फसाइएको बताउँदै आएको छ। भ्रष्टाचार मुद्दामा परेपछि एकजना सांसदको पद गुमेको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले पप्पु कन्स्ट्रक्सनका तत्कालीन अध्यक्ष तथा सांसद हरिनारायण रौनियार विरुद्ध भ्रष्टाचार मुद्दा दायर गरेपछि उनको पद गुमेको छ। रौनियार विरुद्ध अख्तियारले 19,32,25,695 रुपियाँ बिगो माग दावी गरी मुद्दा दायर गरेको थियो। उनी पर्सा 3बाट निर्वाचित थिए। एकपछि अर्को गरी बहालवाला सांसद कोही अपराध त कोही भ्रष्टाचारको मुद्दामा तानिएपछि यसले हाम्रो संसदीय अभ्यासमा रहेका कमजोरी उजागर गरेको छ। यस्तो कमजोरी सच्याउने र राम्रो छवि भएका व्यक्तिलाई कानुन बनाउने थलोमा पठाउने दायित्व राजनीतिक दलको हो। दल नसच्चिए यसलाई मतदाताको विवेकले सच्याउन सक्छ। राजनैतिक ब्युरो, हिमालय टेलिभिजन।